जीवनमा कतिपटक तपाईले कसैलाई विश्वास गर्नुभयो र पछि त्यो विश्वास नै तपाईको कमजोरी बन्यो। कतिपटक तपाईले सफलताको ढोका खोलेपछि आफ्नो नजिकका मानिसहरूबाट घात भोग्नुभएको छ। संसारमा तपाईले जति नै राम्रो गर्नुहोस्, मानिसहरू तपाईको मुस्कानभन्दा तपाईको कमजोरी खोज्छन्। तपाई दुखी हुनुभयो भने दया देखाउँछन्, तर सफल हुनुभयो भने डाहाले हेर्छन्। साथीहरू, आजको यो भिडियो तपाईकै लागि हो जसले जीवनमा बारम्बार चोट सहनुभएको छ, जसले आफ्ना सपना, योजना, कमाई र पीडा अरूलाई देखाएर पछुताउनु भएको छ। यस भिडियोमा हामी ती चार ठूला गल्तीबारे कुरा गर्नेछौँ जुन तपाईले भविष्यमा कहिल्यै पनि दोहोर्याउनु हुँदैन। कृपया भिडियोलाई अन्तसम्म ध्यान दिएर हेर्नुहोस्, किनभने यी शब्दहरूले तपाईको सोच बदल्न सक्छ र तपाईको जीवनलाई नयाँ दिशा दिन सक्छ। आउनुहोस् साथीहरू, ढिला नगरी आजको यो भिडियो सुरु गरौँ। गल्ती नम्बर 1, कसैमा पनि अन्धविश्वास नगर्नुहोस्, किनभने यो संसार स्वार्थी छ। सबै तपाई जस्ता असल हुँदैनन्। संसारमा सबैभन्दा ठूलो गल्ती के हो थाहा छ? कसैलाई यो ठान्नु कि ऊ सधैँ तपाईको साथमा रहनेछ, किनभने जब तपाई टुट्नुहुन्छ तब उही मानिसहरू हुन्छन् जो तपाईको आवाज पनि सुनिरहेका हुँदैनन्। जबसम्म तपाई बलियो हुनुहुन्छ, सफल हुनुहुन्छ, मान्छेहरू तपाईको अगाडि पछाडि घुम्नेछन्, तर जब तपाई लड्नुहुन्छ सबै हराउँछन्। तितो सत्य के हो भने मान्छेहरू तपाईको साथमा तब मात्र हुन्छन् जबसम्म तपाई उनीहरूको लागि उपयोगी हुनुहुन्छ। जस्तै उनीहरूको स्वार्थ पुरा हुन्छ, उनीहरूलाई तपाईको अनुहार पनि हेर्न मन लाग्दैन। तपाईले पनि कहिल्यै कसैका लागि सबै थोक गर्नुभएको थियो होला, आफ्नो समय दिनुभएको थियो, पैसा खर्च गर्नुभएको थियो, उसको हरेक समस्यामा साथ दिनुभएको थियो, तर जब तपाईलाई आवश्यक पर्यो, भाइ म अलि व्यस्त छु, तिमी बुझ्दैछौ, आफै सम्हाल। त्यसै बेला तपाईले बुझ्नुभयो त्यो सम्बन्ध थिएन, त्यो त एउटा सौदा थियो। तपाईले समय दिनुभयो, उसले फाइदा उठायो। तपाई मान्छे होइन, एक विकल्प हो। मान्छेहरूको स्वभाव नै यस्तै छ। जबसम्म तपाई उनीहरूका लागि काम लाग्नुहुन्छ, तपाई दाजु हुनुहुन्छ, साथी हुनुहुन्छ, आफन्त हुनुहुन्छ, तर जुन दिन तपाईको काम सकिन्छ तपाई केवल एउटा नाम बन्नुहुन्छ जसलाई उनीहरू टाढाबाट नमस्कार गर्छन् तर नजिक आउन चाहँदैनन्। र सबैभन्दा ठूलो धोका कोबाट पाइन्छ? जसलाई तपाई सबैभन्दा नजिक ठान्नुहुन्छ। रगतका नाता समेत आजभोलि रगत चुस्ने बनेका छन्। भरोसा गर्नु अपराध होइन, तर अन्धो विश्वास तपाईलाई बर्बादीतर्फ लैजान्छ। हरेक हाँस्ने अनुहार आफ्नै हुँदैन, हरेक साथमा हिँड्ने मानिस जीवन साथी हुँदैन, हरेक मिठो बोल्ने वफादार हुँदैन। याद राख्नुहोस्, जो मानिसहरू तपाईलाई केवल आफ्नो स्वार्थका लागि सम्झिन्छन् उनीहरूलाई होइन भन्न सिक्नुहोस्। जो तपाईको दुःखमा हराउँछन् उनीहरूलाई आफ्नो खुसीको हिस्सा नबनाउनुहोस् र जो तपाईको विरुद्ध अरूलाई कुरा गर्छन् उनीहरूलाई आफ्नो जीवनबाट हटाइदिनुहोस्, किनभने हरेक पटक टुटिरहन आवश्यक छैन, कहिलेकाहीँ चिन्नु पनि आवश्यक हुन्छ। र हो, जो बिना कुनै स्वार्थ तपाईको साथमा छ, जो तपाईले केही नबोल्दा पनि तपाईको अवस्था बुझ्छन्, जो तपाईलाई लडेको देखेर पछि तान्न आउँछन् र सम्हाल्न आउने गर्छन्, उठाएर अगाडि बढाउने गर्छन्, त्यस्ता मानिसहरूको कदर गर, किनभने आजकाल यस्ता मानिसहरू भाग्यले होइन, अघिल्लो जन्मको पुण्यले मात्र भेटिने गर्छन्। भरोसा गर, तर सोच विचार गरेर, नत्र जसलाई तिमीले विश्वास गर्यौ उसैले तिमीलाई पछाडिबाट घोच्नेछ र जब तिमी भन्नेछौ म त तिम्रो थिएँ, तर उसले हाँस्दै भन्नेछ त्यो त तिमी थियौ। गल्ती नम्बर 2, आफ्नो कमाई कहिल्यै पनि कसैलाई नबताऊ। तिमी कति कमाउँछौ भन्ने कुरा यस्तो प्रश्न हो जसलाई सोध्न मानिसहरूलाई लाज लाग्दैन, तर उत्तर सुनेपछि धेरैको मनमा डाहा उठ्छ। याद राख, तिम्रो कमाई, तिम्रो पैसा तिम्रो सबैभन्दा ठूलो शक्ति हो, तर त्यही सबैभन्दा ठूलो खतरा पनि हो। जबसम्म तिमी गरिब छौ, सङ्घर्ष गर्दैछौ, मानिसहरूले तिमीलाई सम्मान दिन्छन्। धेरै मेहनती केटा हो, सपना बोकेको छ, धेरै इज्जत गर्छु उसलाई। तर जति बेला तिम्रो खल्ती भरिन थाल्छ, तिमी राम्रो खान थाल्छौ, राम्रो लाउन थाल्छौ, सफलतातर्फ अघि बढ्न थाल्छौ, उही मानिसहरू भन्न थाल्छन्, अब त घमण्डी भएछ, पैसा आएपछि त बदलियो। साँचो कुरा के हो भने मानिसहरूलाई तिम्रो मेहनत होइन, तिम्रो दुःख मनपर्छ। किनभने जब तिमी तल हुन्छौ, उनीहरू आफूलाई तिमीभन्दा माथि महसुस गर्छन्, तर जब तिमी माथि जान थाल्छौ, उनीहरूको मन पोलिन्छ। हरेक मान्छे चाहन्छ कि तिमी राम्रो गर, तर उनीहरूभन्दा राम्रो नगर्नु। त्यसैले यदि तिमीले सबैलाई आफ्नो कमाई बतायौ भने दुई कुरा निश्चित छन्। पहिलो, मानिसहरूले तिमीबाट फाइदा उठाउन थाल्नेछन्। दोस्रो, तिमी विरुद्ध विष फैलाउन थाल्नेछन्। कहिले देखेका छौ, जुन मानिसहरूले थाहा पाउँछन् कि तिमीसँग पैसा छ, उनीहरूको संवाद नै बदलिने गर्छ। भाइ, तँ त धनी भइस्, अलि सापटी then, तिम्रो लागि त केही होइन, तँ त कमाउने मान्छे। र जब तिमी मान्दैनौ, कस्तो घमण्डी भइस्, यो पैसा के आयो, मान्छे नै बदलियो। यदि तिमी भन्दैनौ भने मान्छे शङ्का गर्छन्, तर जब तिमी बताउँछौ, उनीहरू डाहा गर्छन्। त्यसैले चुप लाग, कमाइ गर, अगाडि बढ र आफ्नो जीवनलाई शान्त तरिकाले अपग्रेड गर। देखाउन छोड, किनभने संसारलाई तिम्रो सफलता होइन, तिम्रो डाउनफलको भिडियो बनाएर भाइरल पार्नमा रमाइलो लाग्छ। मान्छेहरू जो हरेक दिन तिम्रो कमाइ सोध्छन्, उनीहरूले तिम्रो पछाडि कुरा काट्ने गर्छन्। साँचो कुरा के हो भने तिमी गरिब देखियौ भने दया पाइन्छ, बराबरी देखियौ भने डाहा, अनि धेरै कमायो भने दुश्मनी। त्यसैले आफ्नो कमाइलाई रहस्य राख। जसरी धन खजना लुकाएर राखिन्छ, त्यसै गरी आफ्नो इन्कम पनि लुकाएर राख। शान्त तरिकाले कमाइ गर, हल्ला नगर, आफ्नो कमाइको कुरा गोप्य राख। जब कसैले सोध्छ कति कमाउँछस्, मुस्कुराएर भन, यति कि म आफ्ना आवश्यकता पुरा गर्न सक्छु र कसैको अगाडि झुक्न नपरोस्। यदि तिमीले यो कुरा सिक्यौ भने कुनै मानिसले तिम्रो पैसा देखेर फाइदा उठाउन सक्दैन र तिम्रो प्रगति देखेर तिम्रो शान्ति खोस्न सक्दैन। मर्नु परे मर, तर आफ्नो कमाई सबैको अगाडि कहिल्यै नखोल्नु, किनभने जो मानिस तिम्रो खुसीमा सहभागी छैन, त्यो तिम्रो प्रगतिको दुश्मन अवश्य बन्नेछ। अर्को गल्ती हो आफ्नो सपना, योजना र घरको कुरा सबैलाई नभन। सपना सबैलाई नबताऊ, किनभने यो संसार तिम्रो उडान होइन, तिम्रो प्वाख काट्ने मौका खोज्छ। तिमी सोच्दैछौ तिम्रा योजना, सपना, जोसले सबैलाई प्रेरणा दिनेछ, तर साँचो के हो भने मानिस प्रेरित हुँदैनन्, उनीहरू जल्न थाल्छन्। कहिले महसुस गरेका छौ तिमी कसैलाई भन्छौ, म ठुलो कम्पनी खोल्नेछु, म लाखौँ कमाउनेछु, म आमा बुवालाई ठुलो घर किनेर दिनेछु, तर अगाडि बसेको मानिस अनुहारमा मुस्कान ल्याउँछ, तर मनमा सोध्छ, यसको सपना पुरा हुनु अघि नै यसलाई रोक्नुपर्छ। किनभने तिम्रा सपना उसलाई उसको औकात देखाउँछ, तिम्रो हौसला उसलाई घोच्ने गर्छ, तिम्रो जुनुनले उसलाई निचा देखाउँछ। मानिसहरू चाहन्छन् तिमी प्रयास गर तर सफल नहौ, ताकि ऊ भन्न सकोस्, देखिस् यो त बादलमा उडिरहेको थियो। र यदि गल्तीले पनि तिमीले आफ्नो घरको पीडा, कमजोर पक्ष वा निजी कुरा कसैलाई भन्यौ भने माफ गर साथी, त्यो कुरा भोलिपल्टै चिया पसलको गफ बन्नेछ। अरे उसको त बुबा त ऋणमा डुबेका छन्, आमाको त स्वास्थ्य सधैँ खराब हुन्छ, घरमा त झगडै झगडा हुन्छ। जसलाई तिमीले मनदेखि आफ्नै मानेका थियौ, उसैले तिम्रा व्यक्तिगत कुरा अरूलाई मनोरञ्जनको विषय बनाएर सुनाउँछ। स्मरण गर, मानिसलाई तिम्रो पीडा होइन, तिम्रो कमजोरी चाहिन्छ, ताकि तिमीलाई नियन्त्रण गर्न सकोस्। त्यसैले चुप लाग, आफ्ना सपना त्यति बेलासम्म लुकाएर राख जबसम्म ती यथार्थ बन्दैनन्। आफ्ना योजना त्यति बेलासम्म गोप्य राख जबसम्म तिनको कार्यान्वयन हुँदैन र आफ्नो घरको कुरा त झन कसैलाई पनि कहिल्यै सुनाउन हुँदैन, किनभने जब मानिसहरूले तिम्रा छायामा प्वाल देख्छन् त्यसपछि तिम्रो उज्यालोमा आफूलाई धमिलो पार्न थाल्छन्। तिमी सोच्दैछौ कि मानिसहरूले साथ दिनेछन्, तर उनीहरू त तिमीलाई रोक्ने बहाना खोजिरहेकै हुन्छन्। त्यसैले पहिला आफूलाई बनाऊ अनि मात्र देखाऊ। पहिला सपना जमिनमा टेकाऊ अनि मात्र आकाशमा उडाऊ। पहिला योजना पुरा गर अनि मात्र कहानी बनाऊ। किनभने संसारले तिमीलाई त्यति बेला मात्र सुन्छ जब तिमी केही गरेर देखाउँछौ, नत्र तिमी पनि अरू कुरा धेरै बोल्ने तर केही नगर्ने मान्छे झैँ भइहाल्छौ, जसलाई मानिसले हेर्छन्, हाँस्छन् तर कहिल्यै तारिफ गर्दैनन्। मर्नु परे मर, तर आफ्नो सपना, योजना र घरको यथार्थ हरेकलाई कहिल्यै सुनाउन हुँदैन, किनभने यो संसार तिम्रो अगाडि सल्लाह दिन्छ तर पछाडिबाट तिम्रा कुरा काट्ने गर्छ। अर्को गल्ती हो अत्याधिक खुसी वा अत्याधिक पीडाको अवस्थामा सधैँ चुप रहनु। जीवनमा दुई समय यस्तो हुन्छ जहाँ मानिस सबैभन्दा बढी गल्ती गर्छ। एक जब ऊ धेरै खुसी हुन्छ र अर्को जब ऊ धेरै टुटिसकेको हुन्छ। खुसीमा हामी आफ्नो जिब्रो थाम्न सक्दैनौँ र पीडामा होस गुमाउँछौँ। जब जीवनले एक्कासी तिमीलाई कुनै सुखद खबर दिन्छ, जस्तै ठुलो मौका, राम्रो कमाई, ठुलो सफलता, तब तिमी आफूलाई रोक्न सक्दैनौ। तुरुन्त सबैलाई भन्न मन लाग्छ, भाइ मेरो त सेलेक्सन भइहाल्यो, मैले त यति धेरै कमाइ गरेँ, अब त मेरो जीवन सेट भइहाल्यो। तर तिमीलाई थाहा हुँदैन, जसलाई तिमी खुसी सुनाइरहेका हुन्छौ ऊ त भित्रभित्रै डाहाले पोलिरहेको हुन्छ। तिम्रा आफन्त बीचमै केही यस्ता हुन्छन् जो तिमीलाई हाँसिरहेको देख्न चाहँदैनन्। उनीहरू त तिम्रा हारको पर्खाइमा बसिरहेका हुन्छन्। अत्याधिक खुसीमा तिमी यस्ता कुरा पनि बोलिदिन्छौ जुन कुरा तिमीले लुकाएर राख्नुपर्ने हो। तिमीले चाहिँ योजना मात्र सुनाउनु पर्ने थियो, तर तिमी त सबै व्यक्तिगत जीवन नै खोल्न थाल्यौ। भविष्यका कुरा सार्वजनिक गरिदिन्छौ र त्यहीँबाट सुरु हुन्छ तिम्रो पतन। अर्कोतर्फ जब मानिस धेरै पीडामा हुन्छ, जब ऊ भित्रैदेखि टुटिरहेको हुन्छ र क्रोधित हुन्छ, त्यसबेला ऊ यस्ता कुराहरू बोल्छ जसले सम्बन्ध सधैँको लागि बिगारिदिन्छ। कहिलेकाहीँ कोही नजिकको मान्छेसँग रिसाउँदा भन्छन्, मलाई केही मतलब छैन, तँ त मेरो लागि को थिस् र तैँले मेरा लागि कहिल्यै पनि केही गरिनस्। र जब रिस सकिन्छ, पीडा शान्त हुन्छ, तब पश्चाताप हुन्छ, काश म चुप बसेको भए, खास मैले त्यो कुरा नबोलेको भए। तर त्यति बेलासम्म ढिलो भइसकेको हुन्छ, किनभने जुन शब्द जिब्रोबाट निस्कन्छ त्यो कहिल्यै फर्केर आउँदैन। ती तीर बनेर सिधा मनमा घोचिन्छन्। त्यसैले याद गर, खुसी हुनु तर होहल्ला नगर, किनभने यो संसार खुसी मानिससँग डाहा गर्छ र तिमी विरुद्ध चाल चल्छ। टुट पनि तर सबैको अगाडि आफैलाई नछर, किनभने मानिसहरू तिम्रो पीडा बुझ्दैनन्, बरु त्यसमा हाँस्छन् र त्यसको फाइदा उठाउँछन्। तिम्रो जीवनको सबैभन्दा ठूलो हतियार भनेको तिम्रो मौनता हो। जब तिमी जितिरहेका हुन्छौ, मौनता शक्ति हुन्छ र जब तिमी हारिरहेका हुन्छौ, मौनता रणनीति हुन्छ। मुख बन्द राख, कान खुल्ला राख। जो बोल्छ ऊ गुमाउँछ, जो सुन्छ ऊ सिक्छ र जो चुप बस्छ त्यो उपयुक्त समयमा सबैको मुख बन्द गरिदिन्छ। मर्नु परे मर, तर अत्याधिक खुसीमा आफैलाई सबैको अगाडि नखोल र अत्याधिक पीडामा पनि कसैलाई पनि आफ्नो मनको कुरा नभन, किनभने यो संसार तिम्रो मुस्कानबाट होइन, तिमीले गरेका गल्तीबाट कथा बनाउँछ। साथीहरू, यी थिए ती 4 गल्तीहरू जुन हामीले कहिल्यै गर्नु हुँदैन। मानौ कि तिमी एकदमै सच्चा व्यक्ति हौ, तर यो संसारमा सच्चा मानिसको मूल्य हुँदैन। साथीहरू, यदि यी कुराहरू तपाईलाई मन परे भने यो भिडियो ती सबैसम्म पुर्याउनुहोस् जसले बारम्बार यिनै गल्तीहरूबाट आफैलाई तोडिरहेका छन्। साथीहरू, कमेन्ट गरेर भन्नुहोस् कि तपाईले अहिलेसम्म कुन गल्ती गर्नुभएको छ। तपाईले आजको यो भिडियोबाट के सिक्नुभयो, यी सबै कुरालाई कमेन्ट गरेर भन्न नभुल्नुहोला र भिडियोलाई लाइक गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक कथामा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।